हेलो आदरणीय दर्शक श्रोता, आज चाहिँ मेरो विक्रम बाबु युट्युब च्यानलमा चाहिँ कस्तो खालको भिडियो छ भन्दाखेरि हैन, इन्टरटेनमेन्ट भ्लग भिडियो छ। इन्टरटेनमेन्ट भ्लग भिडियोमा चाहिँ तपाईले यो ब्याकग्राउन्डमा देखिरहनु भएको सुन्दर झरना हैन, प्राकृतिक सुन्दरताको माझमा उभिएर चाहिँ हामीले आजको भ्लग इन्टरटेनमेन्ट भिडियो तपाईहरु माझ लिएर आएको छौँ हैन। कस्तो लाग्छ तपाईहरुले सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आजको भ्लग इन्टरटेनमेन्ट भिडियोमा चाहिँ मैले एकजना मेरै स्थानीय बाल्यकालदेखिको साथी हैन, वीरेन तबेबुङ लिम्बूज्यूलाई मैले अतिथि गेस्टको लागि बोलाएको छु हैन। आजको भिडियो कस्तो लाग्छ तपाईले अन्तिमसम्म हेरेर आफ्नो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि आगामी दिनहरूमा कस्तो कस्तो खालको भिडियो बनाउँदा राम्रो होला त्यो पनि सल्लाह सुझाव प्रतिक्रिया दिँदै जानु होला है त। हस् त, धन्यवाद। आज चाहिँ सबैजनालाई नमस्कार गर्न चाहन्छु। आज चाहिँ हाम्रो यो विक्रम बाबु युट्युब च्यानलमा चाहिँ एकजना मैले अतिथि बोलाएको छु हैन, हाम्रै गाउँको मेरै साथी वीरेन तबेबुङ लिम्बू। उहाँ चाहिँ एकदमै अलिकति तपाईँको प्रतिभाको धनी हुनुहुन्छ हैन, सामाजिक व्यक्तित्व लगायत उहाँसँग थुप्रै कलाहरू छ हैन। यही विषयलाई हामी तपाईँको मेरो विक्रम बाबु युट्युब च्यानल मार्फत प्रस्फुटन गर्ने उद्देश्यले चाहिँ यो झरनामा चाहिँ उहाँलाई लिएर आएको छु हैन। आजको हाम्रो स्टुडियो चाहिँ यही रहनेछ। Welcome गर्न चाहन्छु हजुर, नमस्कार।
हजुर नमस्ते।
अनि सर्वप्रथम हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु हैन।
हजुर।
आज तपाईँलाई मैले यो विक्रम बाबु युट्युब च्यानलमा बोलाउनुको मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि हैन, हाम्रो यो इन्टरटेनमेन्ट खालको संवाद हो, त्यस्तो कुनै विशेष संवाद होइन हैन, इन्टरटेनमेन्ट खालको संवाद। यो प्रकृतिसँग रमाउँदै चाहिँ हामीले आज संवाद गर्ने जमर्को गरिरहेका छौँ हैन।
हजुर।
त्यस सन्दर्भमा उहाँलाई मैले यो मेरो यो इन्टरटेनमेन्ट खालको कार्यक्रममा उपस्थित गराएको छु। विशेष गरी म उहाँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि यो झरनाको छेउमा अलिकति संवाद गर्नु पनि अलिकति असहज भइरहेको छ हैन। र त्यस सन्दर्भमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ। विशेष गरी तपाईँको परिचय हैन एकचोटि हाम्रो दर्शकहरूलाई बताउनको लागि पनि म सानो अनुरोध गर्न चाहन्छु हाम्रो वीरेन तबेबुङज्यूलाई।
फेरि पनि म धन्यवाद दिन चाहन्छु हाम्रो विक्रम लेखरज्यूलाई र यो च्यानल हेरेर बस्नुहुने, विक्रम बाबु च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ म विशेष गरेर नमस्ते भन्न चाहन्छु। मेरो चाहिँ घर ताप्लेजुङको फुङ्नी नगरपालिका वडा नम्बर 10 मयाम हो घर चाहिँ। तर ठ्याक्कै यो स्थल भनेको चाहिँ पारिपट्टि फक्ताङलुङको चाहिँ सिस्ने र त्यो मयामको त्यो बिच सिमानाको चाहिँ यो सानो एउटा झरना पर्छ। विशेष गरेर यो चाहिँ हाम्रो खेजाङदेखि यता ठ्याक्कै सिस्नेको छेउमा यो झरनामा हो है। अब यो झरना, अब यो खोलाहरूमा चाहिँ हामीले चाहिँ अब अलिकति पर्यटक क्षेत्रलाई पनि अलिक अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि मैले पनि केही चाहना इच्छा गरेँ र हजुरले पनि तपाईँको युट्युब च्यानलमा मलाई बोलाएर आफ्नो केही प्रतिभाहरू प्रस्तुत गर्नुको लागि चाहिँ तपाईँले मलाई अवसर दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. अनि अब ढिलो नगरिकन हाम्रो यो झरनाको छेउमा प्राकृतिक सुन्दरतालाई हामीले अगाडि बढाउनको लागि यो झरनाको छेउमा आएको छौँ होइन। तर अलिकति यो झरनाको तपाईँको यो सिरेटोले गर्दा अलिकति असहज महसुस गरिरहेको छु मैले। हाम्रो संवादलाई छोटो मिठो गराउने कोसिस गरिरहेको छु होइन। विशेष गरी हाम्रो वीरेन तबेबुङज्यूले यो झरनाको बारेमा पनि बताइसक्नु भएको छ होइन। तपाईँहरू जो कोहीले यो भिडियो हेर्दै हुनुहुन्छ भने झरनामा आएर आफ्नो कला देखाउन सक्नुहुनेछ, टिकटक भिडियोहरू बनाएर होइन, विभिन्न खालको भिडियोहरू बनाएर सामाजिक सञ्जालमा तपाईँले प्रचार गर्न सक्नुहुनेछ भन्दै हाम्रो वीरेन तबेबुङज्यूलाई चाहिँ आज विशेष गरी छोटो कविता उहाँले रच्नु भएको रहेछ होइन, मलाई अफलाइनमा भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि आफ्नो छोटो कविता चाहिँ प्रस्तुत गर्नको लागि पनि म अहिले अनुरोध गर्न चाहन्छु है त।
धन्यवाद।
म चाहिँ एउटा हाम्रो मानिसको जीवनसँग अलिकति मेल खाने खालको म एउटा कविता थोरै म तपाईँहरूमाझमा म राख्न चाहन्छु। त्यस्तो एकदमै इम्पोर्टेन्ट, अब एकदमै गहिरो खालको अध्ययनहरू त मेरो छैन, पहिलोचोटि कविता हो यो। म तपाईँहरूमाझमा मेरो कविता राख्न चाहन्छु र त्यसमा चाहिँ तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै म छोटो भन्दा पनि लगभग 4-5 लाइन छ होइन, छोटो म त्यो तपाईँहरू माझमा सुनाउन चाहन्छु। कहिले उकाली त कहिले ओह्राली, कहिले उकाली त कहिले ओह्राली, हिँड्दा हिँड्दै जिन्दगी बितेको पत्तै भएन, हिँड्दा हिँड्दै जिन्दगी बितेको पत्तै भएन। आधी हुरी आयो बाढी पहिरो आयो, सबै सबै भेलले बगाएर लगिदियो, तर पनि यो मनभित्रको दुःख पीडा कहिले लगिदिएन, तर पनि यो मनभित्रको पीडा कहिले लगिदिएन। आओ साथी हो, कहिले त विरक्त लाग्छ होला है यो दुखिया जिन्दगीदेखि, यो कमरको पानी जति नै पसिना बगाएकै हो, यो तालु पिल्सिने गरी भारी बोकेकै हो, तर पनि दुःखले लखेट्नु कहिले छोडेन। बुढापाकाले त्यसै भनेका होइनन् रहेछ, बुढापाकाले त्यसै भनेका होइनन् रहेछ, बारी रुखो मल गर्दा हुन्छ, तर कर्म रुखो केही गर्दा हुँदैन, तर कर्म रुखो केही गर्दा हुँदैन। हिँड्दा हिँड्दै जिन्दगी बितेको पत्तै भएन, हिँड्दा हिँड्दै जिन्दगी बितेको पत्तै भएन। हस्, नमस्कार सर नोगन,
Thank you so much. हाम्रो वीरेन ताप्लेजुङज्यूले आफ्नो मिठो कविता वाचन हाम्रो विक्रम बाबु सुब्बा युट्युब च्यानल मार्फत वाचन गरेर सुनाइसक्नु भएको छ होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यही मौकामा उहाँले एउटा मिठो गीत पनि गाएर सुनाउनु हुनेछ यो हाम्रो आजको यो हाम्रो भ्लग भिडियोमा होइन, भ्लग भिडियो नै हो विशेष गरी है। उहाँलाई एउटा मिठो सेन्टिमेन्टल खालको गीत चाहिँ गाएर सुनाउनको लागि पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु है त।
पुनः धन्यवाद। म आदरणीय दाई एकदमै लोकप्रिय स्वरूप राज आचार्य दाईले गाउनुभएको नबुझेको होइन भन्ने तपाईँहरू माझमा म गाएर सुनाउन चाहन्छु। मेरो रियाज चाहिँ एकदमै कमी हो, अहिले सङ्गीत क्षेत्रमा चाहिँ म अलिक पछाडि नै छु होइन। मैले प्र्याक्टिस गर्न छोडेको धेरै समय, निकै लामो समय पछाडि अगाडिदेखि नै मैले चाहिँ ग्याप राखेको छु, तर पनि मैले चाहिँ तपाईँहरू माझमा म गाउने कोसिस गरेर सुनाउन चाहन्छु। नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन। नेटो काटी गए सही हो बिर्सन्छु कि भनी, हे नेटो काटी गए सही हो बिर्सन्छु कि भनी, मान्छे यता यो मन त्यतै, फर्क्यो फेरि पनि, फर्क्यो फेरि पनि। राम्रोसँग थाहा छ मलाई तिमी मेरी होइन, राम्रोसँग थाहा छ मलाई तिमी मेरी होइन, फेरि पनि तिमीलाई भुल्ने ओखाती नै छैन, फेरि पनि तिमीलाई भुल्ने ओखाती नै छैन। धन्यवाद।
Thank you so much. हाम्रो एकदमै समाजसेवी होइन, अहिलेको डल्लो बल्लो युवा कलाकार पनि भन्न चाहन्छु, उदाउँदै गरेको कलाकार है हाम्रो वीरेन ताप्लेजुङज्यूलाई मेरो यो सानो युट्युब च्यानलको भ्लग भिडियोमा आफ्नो मेरो निम्तोलाई स्वीकार गरेर आउनु भएको छ होइन।
आएर पनि उहाँले आफ्नो प्रस्तुति राख्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि विशेष गरी आजको यो मेरो विक्रम बाबु युट्युब च्यानलको यो भ्लग इन्टरटेनमेन्ट भ्लग भिडियोमा तपाईँहरूलाई कस्तो लाग्छ होइन, आगामी दिनहरूमा कस्तो कस्तो भिडियोहरू बनाउँदा राम्रो होला, तपाईँले सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला है त। अनि आगामी दिनहरूमा पनि हामी राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछौँ। र आजको यो इन्टरटेनमेन्ट भ्लग भिडियोमा तपाईँहरूलाई कस्तो लाग्छ पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। अनि विशेष गरी हाम्रो आजको गेस्ट, मेरो इन्टरटेनमेन्ट भ्लग भिडियोको गेस्ट वीरेन तामाङज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि भेटौँला है त।
हस्, धन्यवाद। हस्।
Thank you so much.